नमस्कार, म रेनुका बिष्ट यो साहित्यको बाटोमा हजुरहरू सबैलाई स्वागत गर्दछु। अरण्य सप्ताह विशेष अन्तर्गत परेको यो भएकी एक कथा दूरदर्शिता एक कोसिस लिएर हजुरहरू सामु उपस्थित भएकी छु। आज 5 अप्रेल मेरा अति प्रिय दिवंगत पिता श्री आरबी बिष्टको जन्मदिन भएकोले यो दिन मेरो निम्ति अत्यन्त महत्त्वपूर्ण छ। उहाँसितै सम्बन्धित यो कथा उनैलाई समर्पित। दूरदर्शिता एक कोसिस। लटरम्म फलेको सुन्तलाको बोटबाट टुप्पोमा फलेका धेरै ठुला ठुला सुन्तला टिपेर मलाई दिए बुबाले। सहरबाट ठन्डा महिनाको बिदामा सधैँ बस्तीमा जान्थ्यौँ हामी। दाइँ गर्नु, गोठधुप गर्नु, खाली खुट्टा हिँड्नु, हलो जोतेको हेर्नु, दाउराको आगोमा पकाएको मिठो सरल ताजा खाना खानु, दुध दुहेको हेर्नु, आलु रोपेको हेर्नु, गोबर सोहोरेको हेर्नु, धामीले फलाकेको हेर्नु मेरो, मेरी दिदीको अनि मेरो भाइको प्रिय कार्य थिए। ढिकीमा जान दिँदैनथिए बुबाले, हात किची पठाउँछ भनेर। जाँतो उचाल्न दिँदैनथिए, गानो जान्छ भनेर। बारीमै फलेको तरुल, ढिकीमै कुटेको चिउरा, गाई भैँसीको दुध, दुधको कुराउनी, घिउ, दही, मही, भुटेको मकैको खाजा खाएर 2 महिना बितेको पत्तै पाउँदैनथ्यौँ हामीले। खेतमा फलेको कालो नुनिया मसिनो चामलको भात र आलीमा फलेको कालो दालको त्यो स्वाद अन्त अरू मैले कतै पाएकी छुइनँ। 20वटा वसन्त पार गरिसकेपछि म सेकेन्ड इयरकी अनर्सकी छात्रालाई गुन्यु चोलो दिए मेरो जन्मदिनमा त्यहीँ बस्तीको घर बिष्टकुटीमा बुबा र हजुरमुमाले, कारण आमा बितिसक्नु भएथ्यो। नाङ्लोमा साडी इत्यादि राखेर पूजा गरेर फुल अक्षता छर्केर टिको लगाइदिएर खुट्टामै ढोगे, दक्षिणा र आशीर्वाद दिए। हजुरमुमाले सेलरोटी पकाएको ठाउँमा मलाई निषेध गरे बुवाले जानलाई, तेलले पोल्छ भनेर, आगो लाग्छ कुनै पनि समय भन्दै बोराहरू बटुलेर हजुरमुमाले गोठमा सेलरोटी पोलुन्जेल रुँगेर बसे। कति स्वाङ पार्न जानेको कतै नभएका यसका छोराछोरी भन्दै बेलुकी 7 पनि नबजी रातको खाना दिएर अनि आफै पनि खाएर हजुरमुमा ओछ्यान पस्नुहुन्थ्यो। कथा भन्दै, जोक्स भन्दै, हाँस्दै, क्विज खेल्दै अँध्यारोमा कति बेला हामी निदाउँथ्यौँ पत्तै पाउँदैनथ्यौँ। घरमाथि सुन्तला बारी थियो, धेरैवटा गराहरू थिए। त्यही नै बेसार वा हर्दी, डल्ले खोर्सानी, निम्बु वा कागती, सकरखण्ड भुइँमा फल्थे। बुबाले भने, हेर त, यहीँ यस्तो गुलियो सुन्तला फल्छ, यहीँ यति पिरो डल्ले खोर्सानी। त्यही माटो, त्यही पानी, घाम, ईश्वरको लीला। घरमुनि खेतका गराहरू थिए जहाँ धान, मकै, आलु, दाल इत्यादि फल्थे। म तिमीहरूलाई धान रोपेको बेलामा ल्याउँछु बुबाले भनिरहन्थे, तर त्यो कहिले सम्भव भएन, कारण स्कुल कलेजहरूको त्यति बेला छुट्टी हुँदैन थियो अनि पढाइ पनि धमाधम भइरहेकै हुन्थ्यो। समय मिलाएर कहिलेकाहीँ बुबा एक हप्ताको निम्ति बस्ती जानुहुन्थ्यो। सुन्तलाका बोटहरूमा डोकोको डोको मल हाल्न लगाउनुहुन्थ्यो खेतालाहरूलाई। अनि ठन्डा महिनामा चाहिँ हामी यो मेरो रुख, यो मेरो रुख भन्दै धेरै ठुलो ठुलो रुखहरू, बेसी सुन्तला फलेको बोटहरू रोज्थ्यौँ। हामी दिदीभाइहरू हाँस्दै, जिस्कँदै, लड्दै, झगडा गर्दै सुन्तला बारीमा दौडँदा बुबाले भन्नुहुन्थ्यो, किन झगडा गरेको, जति खाए पनि खाऊ न, तिमीहरूकै त हो, मैले सेकेन्ड वर्ल्ड वारमा गोली खाएर तिमीहरूकै निम्ति कमाइदिएको। निधारको कुनामा गोलीको निशान हेर्दै मनमनै म सम्झाउँथेँ, त्यस समय हामी कता थियौँ होला। 7-8वटा ठुला ठुला सुन्तला खाएपछि त्यो गुलियो स्वाद जिब्रोमा अलि कम्ती लाग्न थाल्दो रहेछ, रै पनि कसले बेसी खाने होडमा खाएको खाएकै गर्थ्यौँ। यस्तो फलको बगैँचालाई अङ्ग्रेजीमा अर्चर्ड भन्दछन् अनि इङ्ल्यान्ड जस्तो चिसो ठाउँमा चाहिँ आइफलको अर्चर्ड हुन्छ। यो अरेन्ज होइन, मैले ट्यान्जेरिन रोप्न लगाएको। अरेन्ज ठुलो अनि बाक्लो बोक्रा भएको हुन्छ, यो ट्यान्जेरिन चाहिँ अलिक सानो बोक्रा, सजिलै ताछ्नु सकिने हुन्छ, तर दुवै एकै जातको यानि साइट्रस फ्रुट्स नै हुन्। अति प्रिय आफ्नो परिवार, प्राणप्रिय पिताको सानिध्य अनि ज्ञानवर्धक सत्र साथै प्रचुर स्याहार र मायाको समृद्धिमा हामी हुर्कँदै गयौँ। पुराना जमानामा मानिसहरूले कुकुर बिरालो मरेपछि वा कोही कोही बेला मारेर पनि सुन्तलाको फेदमा हालिदिन्थे अरे अनि ठुलो ठुलो सुन्तला फलाउँथे अरे। त्यो बोटले मरेको जिउबाट धेरै क्याल्सियमहरू भएको ह्युमस पाउँथ्यो होला। ह्युमस भनेको जैविक मल, प्राणी पात पत्कर कुहिएर बनिएको। हामी भन्यौँ, आची छि, म खाँदिनँ त्यस्तो सुन्तला। बुबाले भने, पाए पो खान्थिस्, मेरो बाजेले उहिले धेरै अघि भनेको पो यो कुरा त भन्दै हाँस्दै परालको गुन्द्रीबाट सुन्तलाको बोक्रा र गेडाहरू टकटकाउँदै उठे बुबा सिँढी उक्लेर घरभित्र पस्न। गुन्द्री डल्लो पारेर थन्क्याउँदै मैले सोचेँ, त्यो कुकुरको हड्डी र बिरालोको रौँ नकुहिएर त्यो फोहोर फेदमै रहिरहन्थ्यो कि सिकसिक लागेर आयो। अनि धेरै वर्षबाद एकान्तमा एक दिन बुबाले मलाई सुटुक्क भने, म मरेपछि मलाई नजलाउनु, गाडिदिनु। के भनेको त्यस्तो, यस्तो कुरा नगर्नु। उनको मायाले म रसाएँ अनि रिसाएँ। हेर, त्यसै त रुखहरू कम्ती भइसकेका छन्, पर्यावरण बचाउनु, त्यसकारण मैले त्यसो भनेको। लास डढाउनु कति धेरै रुखहरू काट्नपर्छ, धुवाँ र धुलोले वातावरण दुर्गन्धमय दूषित हुन्छ। तर गाडिदिए कतै प्रदूषण पनि नहुने, धरती मातालाई उनैले दिएको पालेको पोसेको शरीर धन्यवाद स्वरूप फर्काइदिए जस्तो पनि हुने, बिरुवा रुखहरूले ह्युमस पनि पाउने। म दङ्ग परेँ। कति उच्च विचार, परहितको सोच, तरै पनि त्यो सोच्न नसक्ने विषयलाई पन्छाउँदै हतारसाथ उनीसँग तर्क गर्न थालेँ। तपाईँ आफैलाई नै थाहा छ त न्युटनको नियम, केही नयाँ पदार्थ बनिँदैन अनि केही चिज नष्ट हुँदैन यो संसारमा, केवल रूप मात्रै बदलिन्छ भनेर। मलाई सानोमा कति पढाउनु भएको थियो त्यो तीनवटा नियम, त्यसमै एउटा होइन यो। जलाए पनि गाडे पनि पञ्चतत्त्वले बनिएको शरीर प्रकृतिमा नै त जान्छ। उनको मृत्यु जलाउनु उनलाई, डढाउनु उनलाई, आसक्त मेरो हृदय डराएर खुम्चियो। अनि केही वर्षबाद उमेर र बिरामीले जिते उनको मृत्यु भयो। जुन कुरोले मन डराएर सामना गर्न सक्दैन थियो त्यही भयो। संसार रित्तियो मेरो निम्ति। मनको पाटा तर लाटियो। समयरूपी औषधिले हामी फेरि जीवनको मूलधारामा फर्कियौँ। अनि यो पर्यावरणको सप्ताह, हरियालीको सप्ताह, म रोहिणीको उकालोमा वर्षाको आनन्द लिँदै खिड्कीबाट प्रकृतिको सौन्दर्यलाई निहार्दैछु। गाडीमा फुलको आँखामा फुलै संसार, आङी छोइङको सुमधुर स्वरसितै खरानी भएर उडिसकेका मेरा पिता पातमा भएको पानीसितै हठात टल्किन्छन् मेरा आँखामा। उनका शब्दहरू गुन्जिन थाल्छन्। दार्जिलिङ जस्तो भिरालो पहाडी अञ्चलमा बाटोका दुवैपट्टि चाँप, चिमल, गुराँस जस्ता हल्का रुखहरू लगाउन जरुरी छ। सौन्दर्यवर्धक रङ्गीबिरङ्गी फुलका यी रुखहरू छिटो बढ्छन्, पहिरोलाई रोकथाम गर्छन् अनि लडिगए पनि कसैलाई थिचेर मार्दैनन्। पर्यटकहरूलाई आउँदा आउँदै स्वास्थ्य लाभ हुन्छ, प्रचुर मात्रामा अक्सिजन पाउँछन्। हाम्रो जातीय चिनारी लिएको चाँप गुराँसको सौन्दर्यले उनीहरूलाई मात्रै होइन, हामीलाई पनि अपनत्वको महसुस हुन्छ। चाँपको काठ धेरै दामी हुन्छ, त्यो फुलेको बेला बाटो नै सुगन्धित पार्छ। सानोमा बदमास गर्दा बुबाले मलाई कुटेको याद छ, दुखेको याद छैन। कुनै इच्छुक व्यक्ति वा परिस्थितिलाई सुधार्न साम दाम दण्डभेद अपनाउने मेरा पिता 90 वर्षको उमेरमा सिंहमारीको बाटोको माथिल्लोपट्टिका गह्रौँ रुखहरू काटिनुपर्ने माग लिएर घर घर दोकान दोकान सिग्नेचर क्याम्पेन गरेको सत्य घटनाको कल्पना साथै सुरक्षित सुन्दर उनले सोचेको सुगन्धित सफा दार्जिलिङको उहाँको कल्पना सत्यतामा परिणत भएको विश्वास गर्दै निर्भीक आनन्दित म दार्जिलिङ चढेँ। हजुरहरूलाई यो कथा मन परे एक लाइक, सब्सक्राइब अनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु हुन म निवेदन गर्दछु। धन्यवाद।